गएको भदौ 23 र 24 गते भएको घटनापछि सामाजिक सद्भाव र स्थायित्व कायम राख्ने उद्देश्यले सिन्धुलीमा आज शान्ति सद्भाव र्याली गरिएको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाल अनेरा सोब्यू र नेपाली कांग्रेसको भातृ संगठन तरुण दल तथा नेवी संघ सिन्धुलीले संयुक्त रूपमा र्यालीको आयोजना गरेका हुन्। कमलामाई नगरपालिका 6 धुरामा रहेको नेपाली कांग्रेस सिन्धुलीको पार्टी कार्यालयबाट सुरु भई बस पार्क, 1 नम्बर बजार, 2 नम्बर बजार, एमाले सिन्धुलीको पार्टी कार्यालय हुँदै प्रमुख बजार क्षेत्रहरूको परिक्रमा गरिएको हो। जिल्ला आयोजकले प्रशासन कार्यालय सिन्धुलीमा ज्ञापन पत्र बुझाएपछि लोकतान्त्रिक चोकमा पुगेर आयोजित कोर्सभालाई सम्बोधन गर्दै वक्ताहरूले शान्ति, विकास र सुशासनको लागि सबै दल र समुदाय एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। र्यालीमा सहभागीहरूले शान्ति, सद्भाव र संवैधानिक स्थिरता कायम गरौं, वैदेशिक हस्तक्षेप बन्द गरौं भन्ने जस्ता नारासहित प्लेकार्ड प्रदर्शन गरेका थिए। र्यालीमा नेपाली कांग्रेस र नेकपा एमालेका भातृ संगठनका जिल्ला स्तरीय नेता तथा कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।